छोरी हुनेहरू पुरा उयो गर्नुपर्छ, जोगिनुपर्छ, छोरी हुनेहरू जानुपर्छ यस्तोमा होइन, छोरा हुनेहरू झन् जोगिनुहोस्। अब भोलिको दिनमा तपाईँको छोराहरूले यस्तो गर्यो भने तपाईँहरू पनि त्यसरी आफ्नो छोराले 62 वर्ष पुगेको आमासँग पनि त्यस्तो गरिरहेको छ। जय परिवर्तन सबैजनालाई। र तपाईँहरूलाई थाहा नै छ, लङभ्यू परीवर्तन मुभमेन्ट चाहिँ आज मात्र होइन, 5 साल अगाडिदेखिको नै आजसम्म हाम्रो 5 साल भइसकेको छ। यहाँ हामी एनजिओ चलाइरहेका छौँ र एनजिओमा सम्पूर्ण स्टुडेन्ट्सहरू छौँ हामी है। र 5 सालदेखि नै परिवर्तन मुभमेन्टले चाहिँ समाजमा यस्तो कुतथ्यहरू जस्तो जहिले जहिले फैलिरहेको छ तब तब हामी अगाडि आएर ढाल भएर चाहिँ मसाल भएर चाहिँ जहिले पनि समाजमा आवाज उठाइरहेका छौँ। र आज के भयो भन्दा तपाईँहरूलाई है थाहा पनि भइसकेको होला मेबी होइन, because किन भन्दा हेर्नुहोस्, नानीको डिटेल्स के भएको थियो कसो भएको थियो भन्नु जानकारी पाउनुको लागि चाहिँ तपाईँहरूले बरु हामीसँग सम्पर्क गर्नुहोस्। समाज सोसाइटीको सम्पूर्ण व्यक्तिलाई हामी यही भन्न चाहन्छौँ, जहिले तहिले तपाईँले छोरीको क्यारेक्टरमा उङ्ली उठाउनुहुन्छ। आज यो नाबालिकासँग 15 वर्षको माइनरसँग जुन चाहिँ रेप केस भइरहेको छ नि, यो केसमा चाहिँ अहिले पनि बाहिर बाहिर सोसाइटीमा तपाईँहरू आफ्नो घरभित्र बसेर चाहिँ भित्रै बसेर कसले के हो केही नबुझिकन छोरीले यस्तो खान्थे रे, छोरीले त्यस्तो खान्थे रे, छोरीको पनि बानी बेहोरा यस्तो छैन, त्यही केटीको क्यारेक्टर खराब छ भन्ने चाहिँ प्रथा तपाईँहरूले बन्द गरिदिनुहोस्। किन भन्दा हेर्नुहोस्, यदि कुनै छोरी चेली पग्ली नै किन नहोस्, नाङ्गै किन नालीमा सुतेको नहोस्, या त 12 बजी राति रक्सी खाएर धुत भएर एकजना लेडी जो पनि होस् नालीमा रोडमा सुतेको छ भने पनि तर कसैको अधिकार छैन उसलाई रेप गर्ने चाहिँ। र समाजले चाहिँ छोरी चेलीलाई जब रेप हुन्छ तब उनीहरूलाई दोषी ठहराउने, क्यारेक्टर ढिला थियो नानीको, नानीले किसिम खान्थ्यो होला भन्ने चाहिँ सर्वप्रथम बन्द गर्नुहोस्। किन भन्दा आजको दिनमा नाबालिग नानीहरूसँग यदि यस्तो घटना भइरहेको छ भने त्यो अक्युज जो छ, जो राकेश विश्वकर्मा यहाँ फोटो देख्नु भइरहेको छ, यो मान्छेको मात्रै पनि गल्ती होइन। नाबालिगसँग रेप हुनुमा जो अक्युज हुन्छ, जो रेपिस्ट छ, त्यसको मात्रै पनि गल्ती होइन, तर सोसाइटीको पनि गल्ती छ। किन भन्दाखेरि जब सोसाइटीले केवल छोरीलाई चेन लगाउने, छोरी ढिलो आयो त्यसको क्यारेक्टर ढिलो, लिपस्टिक रातो भयो भने त्यसकै क्यारेक्टर ढिलो, कोही दाजुभाइसँग बाइकमा चढेर गयो भने बोयफ्रेन्डसँगै गएको भन्ने सोच हुँदा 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 चाहिँ छोरीमाथि यसरी जुन चाहिँ यो पितृसत्ता भन्ने छ नि एउटा हाम्रो समाजमा सोच, मेल डोमिनेटेड सोसाइटीले गर्दा पनि हाम्रो छोरी चेलीले चाहिँ आज यस्तो दुःखद घटनादेखिको है बढेर जानु परिरहेको छ। र अर्को कुरा के भन्न चाहन्छु भने अब हेर्नुहोस्, दुर्गा पूजा आउनु आँट्यो। अस्ति पनि हाम्रो माननीय मुख्यमन्त्रीजीले त घोषणा गरिसकेको छ कति कति लाख पाउँछ एउटा पण्डलमा, या त कति पैसा हो। इभन दुर्गा पूजाको लागि तपाईँहरू सम्पूर्ण नै तयारी सुरु गर्नु थालिसक्नुभयो होला होइन, पूजाको चन्दा उठाउनुलाई रिसिप्टहरू छापिसक्यो होला। तर हामी यही बिन्ती गर्न चाहन्छौँ, हामी छोरी हो है, हामी छोरीबाट चाहिँ यही बिन्ती छ, हेर्नुहोस् हामीलाई पूजा नगर्नुहोस्, हाम्रो खुट्टा नधुनुहोस् है, हामीलाई चुन्नी नओढाउनुहोस्, हामीलाई देवी नमान्नुहोस्, तर हामीलाई चाहिँ मान्छेको दर्जा दिनुहोस्, मान्छे जस्तै ट्रिट गर्नुहोस्। आज त्यो 15 वर्षको नानीसँग के भएको छ तपाईँहरूलाई थाहा छ? सोसाइटी, समाज घरमा बसेर छोरीमाथि उङ्ली उठाउने यो प्रथा तपाईँले बन्द गर्नु भएन। र यदि कसैले छोरीमाथि यस्तो घिनाउनो हरकत हुँदा पनि अझै उल्टा छोरीलाई ब्लेम गर्ने कुरा तपाईँले सोच्नु हुँदैछ भने एउटा कुरा याद गर्नुहोस्, महाभारत त तपाईँले पहिलादेखि हेरेर आउनु भएको होला, सुन्नु भएको होला, तर हाम्रो समाजमा के छ, महाभारत किन भएको भन्दा नारीको कारण भन्छ। एउटा कुरा बिर्सिनु नहोस्, तपाईँहरूले नबिर्सिनुहोस्, महाभारत चाहिँ नारीको कारण होइन, महाभारत चाहिँ नारीलाई सम्मान नगर्नुको परिणाम हो। र अब उपरान्त हाम्रो समाजमा, हाम्रो सोसाइटीमा महाभारत जस्तै ठुलो ताण्डव मचाउनु नपरोस् नारीहरूले। यदि नारीले चाह्यो भने नारीले निर्माण गर्नु सक्छ भने नारीले नाश पनि गर्ने क्षमता रहेको छ। र तपाईँ सम्पूर्ण यहाँ वरिपरि सराउन्डिङ सबै लङभ्यू दुधिया है, यहाँ हाम्रो गाडी धुरादेखिको लिएर वरिपरि जति क्षेत्रभरि हाम्रो बसोबासो गर्ने महानुभावहरू हुनुहुन्छ उहाँलाई पनि हामी बिन्ती गर्छौँ, तपाईँहरूले यदि यो व्यक्ति जो राकेश विश्वकर्मा छ उनीहरूलाई यो व्यक्तिलाई कहीँ देख्नुभयो भने प्लिज तपाईँले दिएको नम्बरसँग सम्पर्क गर्नुहोस् होला। किन भन्दा आज एकजनाको छोरी छ, भोलि तपाईँ हाम्रो छोरी हुनसक्छ। र छोरी हुनेलाई मात्रै पनि भनेको होइन, सोसाइटीमा यो पनि भएको छ कि ए जसको छोरी छ त्यही जानुपर्छ, हाम्रो त छोरै छोरा छ। छोरा हुने चाहिँ खास ज्यादा डराउनु पर्छ छोरा हुनेको पेरेन्ट्सहरू अब, किन भन्दा मेरो छोरा बाहिर गएर कसैको छोरीलाई दुष्कर्म पो गर्छ कि, मेरो छोरा बाहिर गएर कसै छोरीलाई केही नराम्रो काम पो गरिदिन्छ कि भन्ने कुरा चाहिँ छोरा हुने पेरेन्ट्सले पनि सोच्नुपर्छ।
किन हाम्रो सोसाइटीमा यो पनि भन्दो रहेछ, हिजो आज हामी सुन्न पाउँछौँ कि ए छोरी हुनेहरू पुरा उयो गर्नुपर्छ, जोगिनुपर्छ, छोरी हुनेहरू जानुपर्छ, यस्तोमा होइन, छोरा हुनेहरू झन् जोगिनुहोस्। अब भोलिको दिनमा तपाईँको छोराहरूले यस्तो गर्यो भने तपाईँहरू पनि त यसरी आउनुपर्छ, तपाईँहरूको पनि त इज्जतमा दाग लाग्छ। त्यही भएर अबदेखि छोरीलाई मात्रै होइन छोरालाई पनि याद गर्नुहोस्। अवेरनेस प्रोग्रामहरू हामी राख्छौँ आउँदो दिनहरूमा, प्लिज कृपया गरी सबैजना आइदिनुहोस्, आफ्नो नानीहरू लिएर, आफ्नो आमा लिएर। किन भन्दा 62 वर्षको बोजूसँग पनि हिजो रेप भएको घटना तपाईँले हेर्नुहोस्, गुगलमा आइरहेको छ। आफ्नो छोराले 62 वर्ष पुगेको आमासँग पनि त्यस्तो गरिरहेको छ भनेपछि सोच्नुहोस् त समाज कहाँ पुगिसक्यो। अझै छोरीलाई ब्लेम गर्ने, 62 वर्ष पुगेको बोजूले त छोटो लुगा लगाएको थिएन है, उसले त रातो लिपस्टिक लाएर हिँडेको थिएन, but still she was raped. That means what? It was not her fault. It is never her fault. It is his fault. It is their fault. So please society जागरुक हुनुहोस्, मानसिकतामा परिवर्तन ल्याउनुहोस्। अन्त तपाईँहरू अवेरनेस प्रोग्रामहरूमा प्लिज आइदिनुहोस् र यो नानीको न्यायको निम्ति चाहिँ हामी माग गर्दै यो मान्छेलाई जसले पनि देख्छ, जहाँ पनि देख्छ, झट्टैभन्दा झट्टै हामीलाई सम्पर्क गरिदिने, या त तपाईँले पनि यसलाई बाँधेर राख्नुहोस्, हामीलाई फोन गर्नुहोस्, हामी पनि आउँछौँ लिनु। धन्यवाद। जय परिवर्तन।
हुन्छ हुन्छ, सबैजनालाई नमस्कार। यो मान्छे लापत्ता भएको छ। आज मनै मानेन, किनभने अरू बेला जहिले जहिले पनि कमानको विषयमा बोल्ने हो, तर यो आज चाहिँ यो क्षेत्रमा, यो खरसाङ क्षेत्र भयो, दार्जिलिङ क्षेत्र भयो, हिजो अस्ति एउटा सरकारको डेटा थियो, प्रत्येक 16 मिनटमा एकजना नारी बलात्कृत भएको डेटा। भन्नुको मतलब घन्टा घन्टामा हामी अहिले यहाँ 3 घन्टा 4 घन्टा बसिसक्यौँ। अहिले यहाँ देशभरिमा कतिजना नारीहरू बलात्कृत भइसकेका छन् भने हाम्रो देश, हामी बसेको ठाउँ, हामी हुर्केको ठाउँमा यो जुन चाहिँ मानसिकता छ, यो पितृसत्ता।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।